आजको वचन चाहिँ ग्रेस एन्ड ट्रुथ कन्फरेन्समा म बोल्न गइरहेको छु, ग्रेस एन्ड ट्रुथ। तर मेरो कतिवटा प्रकाश पास्टर जेम्सले अघि नै बोलिदिनु भयो, ठिकै छ। सो अब के गर्ने, फेरि मैले सोचेँ म नयाँ बोल्छु अब, किन हरेक बिहान ख्रिस्टको अनुग्रह नयाँ हुन्छ। त्यसरी धर्मीजनको लागि पनि कसैले नयाँ प्रकाश बोल्दियो भने फेरि अर्को प्रकाश थपिन्छ। हालेलुया। सो यूहन्ना 1:17 भन्छ, law was given by Moses, but grace and truth came through Jesus Christ. Law was given by Moses, but grace and truth came through Jesus. Amen. त्यो कारणले गर्दाखेरि व्यवस्था आयो, व्यवस्थाले के गर्यो? 3000 मारिदियो। जब अनुग्रह र सत्यता आयो नि, 3000 मानिस बाँच्यो। आमेन। सो आजको दिन म तपाईँलाई मार्नको लागि आएको छुइनँ, बचाउनको लागि आएको छु। आजको दिन तपाईँलाई म निराश पारेर खेदाउने छुइनँ, तर ख्रिस्टको वचनले तपाईँको जीवनलाई सुधार्न चाहन्छु। ख्रिस्टको वचनले तपाईँको जीवनमा उन्नति र प्रगति म भएको म चाहन्छु, किनभने ग्रेस आउनु नै हाम्रो उन्नति र प्रगति हुनु हो। अनुग्रह आउनु चाहिँ नि पापलाई जन्माउनुलाई होइन, तर जीवनलाई लिएर आउनु हो। त्यो कारणले गर्दा आज म जे कुरो बोल्दैछु नि, तपाईँको जिन्दगीमा यस्तो काम गर्नेछ कि तपाईँले आज नयाँ प्रकाश लिएर जानुहुनेछ। हालेलुया। त्यो कारणले गर्दाखेरि ख्रिस्ट येशूले व्यवस्थालाई खारेज गर्नुभयो अनि अनुग्रह र सत्यतालाई लिएर आउनुभयो। अनुग्रह चाहिँ तपाईँले सम्झिनुहोस्, गन जस्तै हो, गन हो, पार्छ नि। र सत्यता चाहिँ सम्झिनुहोस् तपाईँले बुलेट, गोली जस्तै हो। जब अनुग्रह र सत्यता चाहिँ एक भएर हिँड्छ नि, तब मात्रै ख्रिस्टको राज्यले मजाले काम गर्छ। आमेन। यदि हामीले अनुग्रह पायौँ तर अनुग्रहको साथसाथमा हामीले सत्यलाई प्रचार गर्दैनौँ भने, धेरै मान्छे अनुग्रह छ उनीहरूमा फर्स्ट ग्रेस छ, फर्स्ट ग्रेसमा सबैले उद्धार पायो, तर धेरै सबै मान्छे किन फेरि पापमा फाँसिँदै गयो? किनभने तिनीहरूले सत्यलाई बुझेन। उनीहरूले पहिलो अनुग्रह चाहिँ उनीहरूले उद्धार पाउनु हो, तर फेरि सबै मान्छेहरू, कतिजना मान्छेहरू फेरि पापमा फाँसिँदैछ भने तिनीहरूले सत्यलाई बोकेन। किनभने यूहन्ना 8:32 भन्छ, you will know the truth, you will know the truth and truth will set make you free. तिमीहरूले सत्य जान्नेछौ र सत्यले स्वतन्त्र तुल्याउनेछ। आमेन। जब तपाईँले अनुग्रह र सत्यतालाई लिएर हिँड्नुहुन्छ नि, तपाईँलाई पाप गर्नु मन पर्दैन। त्यो कारणले गर्दा अनुग्रह र सत्यता हामी दुवैलाई लिएर हिँड्नुपर्छ। यदि तपाईँले अनुग्रहलाई टाढाबाट हेर्नुभयो भने, यदि तपाईँले अनुग्रहलाई टाढाबाट हेर्नुभयो भने तपाईँले अनुग्रहलाई पनि शनि ग्रह देख्नुहुन्छ। यदि अनुग्रहलाई टाढोबाट हेर्ने कोसिस गर्यो भने अनुग्रहलाई शनि ग्रह देख्न थाल्छ। आज धेरै चर्चको मानिसहरू यस्तै छ, अनुग्रहलाई उनीहरूले नजिकबाट बुझ्दैन अनि अनुग्रहमा लास्टमा अनुग्रहको काम छैन भनेर उनीहरूले लास्टमा शनि ग्रहतिर जान्छ। येशूलाई पनि चेलाहरूले टाढैबाट हेर्नु खोज्दा दुष्ट भनेको छ, दुष्ट आत्मा हो क्या भनेको, भूत भनेको छ। तर नजिकबाट मात्रै येशू जब नजिक आउनुभयो तब तिनीहरूलाई थाहा भयो भूत हो कि को भनेर। यूहन्नाले 12जना चेलाहरूमा यूहन्ना येशूको नजिक हुन्थ्यो जहिले पनि। एउटा कुरो म भन्छु तपाईँलाई, यूहन्ना जहिले पनि येशूको 12जना चेलामा येशूको नजिक हुन्थ्यो। यहूदा इस्करियोतले कहिले पनि प्रभु येशू ख्रिस्टलाई प्रभु भन्नु भएन। यहूदा इस्करियोतले प्रभु येशू ख्रिस्टलाई कहिले पनि प्रभु भन्नु भएन। जहिले टिचर भन्थ्यो, जहिले रबी भन्थ्यो। त्यो कारणले गर्दाखेरि नि उसले प्रभु येशू ख्रीष्टलाई, यहूदा इस्करियोतले प्रभु येशूलाई नजिकबाट नचिनेको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई उसले बेच्नुको लागि पनि ऊ पछि हटेन। तर यूहन्नाले नि प्रभु येशू ख्रीष्टलाई जहिले नजिकबाट चिनेको थियो। त्यो कारणले गर्दा आजसम्म हेर्नुहोस् तपाईँले मत्ती, मर्कुस, लुका, यूहन्नामा सुसमाचार पुस्तकको त्यो चारवटा पुस्तकमा हेर्नुहोस्, सबैभन्दा गहिरो कुरो बोलेको चाहिँ यूहन्नाले मात्रै हो। किनभने उसले भनेको छ उहाँ चाहिँ वचन हुनुहुन्थ्यो अनि वचन चाहिँ परमेश्वर हुनुहुन्थ्यो। यूहन्नाले नजिकबाट येशू ख्रीष्टलाई परमेश्वर देख्यो, तर यहूदा इस्करियोतले देखेन, जहिले टिचर भन्यो। त्यो कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, अनुग्रहलाई नजिकबाट बुझ्नुहोस्। जब टाढोबाट बुझ्नुहुन्छ तपाईँको जिन्दगीमा शनि ग्रहले काम गर्न थाल्छ। त्यही भएर अनुग्रहको चस्मा लाउनुहोस्। के को चस्मा लाउनुहोस्? अनुग्रहको चस्मा लाउनुहोस्। अनुग्रहको आँखाले हेर्नुहोस्। जब पाउलले प्रचार गर्दाखेरि, जब पाउलले पहिला साउल हुँदाखेरि उसको आँखाबाट एउटा, जब ऊ दमस्कसको बाटोमा हिँड्दै गर्दा उसले भुइँमा लडेको छ, येशूलाई देखेको छ। जब येशूलाई देख्यो त्यतिखेर उसको आँखाबाट एउटा पत्र झऱ्यो भन्छ, मैला झऱ्यो। त्यो के हो? व्यवस्थाको पत्र हो। जब उसको व्यवस्थाको पत्र खोलियो नि, अनि मात्र उसले अनुग्रहलाई बुझ्न सक्यो। त्यो कारणले गर्दा हाम्रो आँखाको पत्र निकाल्नुपर्छ, म कुन पत्रले हेर्दैछु। त्यो कारणले गर्दा त्यतिखेर व्यवस्थाको पत्र निस्क्यो, सबैको, पाउलको पत्र निस्क्यो। अब हाम्रो लागि चाहिँ व्यवस्थाको चस्मालाई छोडेर अनुग्रहको चस्मा लाउनुपर्छ, अनि मात्रै हामी येशूलाई चिन्छौँ। हालेलुया। जब व्यवस्था आयो 3000 मर्यो। प्रस्थानको पुस्तकमा लेखिएको छ, प्रस्थान 28मा तपाईँले हेर्नुभयो भने प्रस्थान 28:27 3000 मर्यो, तर 3000मा को को मर्यो त्यो थाहा छैन होइन। प्रस्थान 28:27मा 3000 मर्दाखेरि त्यतिखेर भाइ मर्यो, छिमेकी मर्यो र मित्र मर्यो। सबैले भन्नुहोस् न, नम्बर वान को मर्यो? भाइ मर्यो, छिमेकी मर्यो र मित्र मर्यो। व्यवस्था आयो, 3000 मर्यो, 3000मा भाइ मर्यो, मित्र मर्यो र छिमेकी मर्यो। तर जब अनुग्रह आयो नि, जब अनुग्रह आयो, प्रभु येशूले भन्नुभयो यूहन्नाको पुस्तक पहिलो यूहन्ना 4:20 भन्नुभयो, तिमीले देखेको भाइलाई विश्वास गर्दैनौ भने नदेखेको परमेश्वरलाई कसरी विश्वास गर्छौ? अनुग्रहमा त भाइलाई कति राम्रो ठान्दो रहेछ त। व्यवस्थामा भाइ मर्यो, त्यति मात्र होइन, येशूले भन्नुहुन्छ तिमीले यदि तिम्रो भाइसँग क्षमा झगडा गरेर क्षमा माग्दैनौ भने तिमीले ल्याएको भेटी पनि नचढाऊ अरे। आफ्नो भाइलाई क्षमा मागेर आऊ अनि मात्रै भेटी चढाऊ। भनेपछि व्यवस्थामा भाइ मर्यो, तर अनुग्रहले भाइलाई बचाउन चाह्यो। व्यवस्थामा मित्र मर्यो, तर जब अनुग्रह आयो नि, अनुग्रह आयो। यूहन्ना 15:15 भन्नुहुन्छ, तिमीहरू मेरो मित्र हो। आमेन। येशूले मित्रलाई मार्नुहुन्न। व्यवस्थाले मित्र पनि छोड्दैन रहेछ, व्यवस्थाले छिमेकी पनि छोड्दैन रहेछ, व्यवस्थाले भाइ बहिनी कोही पनि छोड्दैन रहेछ, आन्टी अङ्कल कोही छोड्दैन रहेछ। किनभने पाप गर्ने जो पनि मर्थ्यो। तर अनुग्रह आयो नि, भाइ मित्र छिमेकी सब बाँच्यो। त्यो चाहिँ अनुग्रह हो। आमेन। त्यो कारणले गर्दाखेरि शनि ग्रह होइन भाइ बहिनी हो, अनुग्रहलाई नै रिसिभ गर्नुहोस्। अनुग्रहमा मात्रै सबै कुरोमा तपाईँले अनुग्रह मात्रै, जब अनुग्रहमा तपाईँ बस्नु थाल्नुहुन्छ, अनुग्रहमा हिँड्नु थाल्नुहुन्छ, त्यहाँबाट मात्रै तपाईँले अनुग्रहको जुन हुन्छ नि, फर इक्जाम्पल तपाईँ दरबारभित्र को को जानुभएको? दरबारमा जानुभएको छ? अस्ति हामी जाने मौका पायौँ। दरबारमा हेर्दाखेरि त राजाको त्यो प्यालेसमा त यस्तो ठुल्ठुलो कोठाहरू अनि पाहुनाको लागि पनि यति राम्रो राम्रो कोठाहरू राखेको हुँदो रहेछ क्या। मित्रहरूको लागि, विदेशी मित्रहरूको लागि यति राम्रो राम्रो ठाउँहरू कोठाहरू बनाएर राखेको हुँदो रहेछ। फर्स्ट लेडीको लागि फाल्टै कोठा, यति मजा मजाको। मैले त्यो दरबार भनेको यस्तो हुन्छ भने त्यहाँबाट मैले एक्सप्लेनेसन गर्न पाएँ त्यहाँबाट। त्यसरी नै ख्रिस्टको अनुग्रहको सिंहासनमा तपाईँ र मेरो लागि पनि ख्रिस्टले त्यति राम्रो ठाउँहरू राखिदिनु भएको छ।
आमेन। त्यति राम्रो ठाउँहरू राखिदिनु भएको छ। त्यो कारणले गर्दा अनुग्रह आयो, भाइ बहिनी छिमेकी सबै मर्यो, तर जब अनुग्रह आयो नि, तपाईँको छिमेकी पनि बाँच्छ, तपाईँको भाइ बाँच्छ, तपाईँको दाजुभाइ, तपाईँको मित्र बाँच्छ। अब हालेलुया, हालेलुया। तिमीहरूले सत्य जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। जब मेरो बाबा 2009मा बित्नुभयो, मेरो बाबा 2009मा बित्नुभयो, आफ्टर 6 मन्थ बाउको आत्मा त एकजना धामीसम्म आएछ। अनि ड्याडको आत्माले, त्यो बाउको आत्माले भन्नु थाल्यो, मैले बाटो मागेँ बाटो पाइनँ, पानी खोजेँ पानी पाइनँ। अरे बाबा, म त विश्वासी थिइनँ त्यतिखेर, प्रभु येशूलाई ग्रहण गरेको केही पनि थिएन। बाटो मागेको भए त्यत्रो बाटो थियो त, त्यत्रो बाटो थियो त, बाटो मागेको भए त्यता हिँड्दा हुन्थ्यो त। पानी खोजेको भए त्यत्रो रातभरि गाग्री चलाउँथ्यो। अनि कुन पानी मागेको? बाटो माग्यो बाटो पाइनँ, पानी खोजे पानी पाएन। त्यत्रो दमक जाने बाटो थियो, पहाड जाने बाटो थियो, त्यतातिर हिँड्दा हुन्थ्यो। पानी खोजे पानी पाइनँ, त्यत्रो रातभरि कितली चलाउँथ्यो। मैले त चिया पकाएर खाइरहेको होला भन्थेँ। अहिलेको समयमा कफी छैन होइन, अहिले कफी छ, त्यतिखेर कफी हुन्थेन होला। अरे बाबा, मैले यो कुरोलाई चाहिँ याद गरिराखेको थिएँ क्या। तर जब मैले प्रभु येशूलाई पाएँ, मेरो बाउले मागेको बाटो त येशू पो रहेछ। मेरो बाउले माग्दै गरेको पानी त जीवनको पानी पो रहेछ। अघि हाम्रो बहिनीहरू आएको थियो, बहिनीहरूले भन्दै थियो, अघि बहिनीहरूसँग एकछिन अफिसमा गफ हुँदाखेरि मैले भने, the way is only one, कि बाटो चाहिँ एउटै मात्र छ, त्यो येशू हो। अनि आत्माले पनि बाटो खोज्दो रहेछ, तर बाटो लाग्छ, बाटोको लक लाग्दिन्छ फेरि। यदि येशूलाई विश्वास गर्नुभएको छैन भने, यदि अनुग्रहको समयमा अनुग्रहलाई विश्वास गर्नु भएन भने नि, तपाईँ मरेर गयो भने नि तपाईँको आत्माले पनि नि बाटो खोज्छ। त्यही भएर यही शरीर हुँदाखेरि नै येशूलाई नै चिन्नुपर्छ। त्यो कारणले गर्दा अनुग्रह चाहिँ फ्री हो। हालेलुया। अनुग्रह चाहिँ फ्री हो, तर सस्तो चाहिँ होइन है। बजारमा बेच्नु राखेको सस्तो गुडिया जस्तो छैन अनुग्रह। त्यो कारणले गर्दा मेरो बाउले मागेको बाटो, मेरो बाउले मागेको त्यो पानी, आज जसले अनुग्रहलाई विश्वास गरेको छ तिनीहरूले राज्य गर्नेछ। अनि त्यो बाटो, त्यो सत्य त मैले ठक्कै हेर्दाखेरि त यूहन्ना 14:6 पढेँ। जब मैले येशूले भन्नुभयो, बाटो, सत्य र जीवन मै नै हुँ, म बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। बाटो, सत्य र जीवन त मै पो हुँ त। त्यो दिन जब मैले त्यो वचन पढेँ, मेरो बाउले खोजेको त त्यो रहेछ भन्ने थाहा भयो। आज म तपाईँलाई भन्न चाहन्छु तिनवटा कुरो। येशूले भन्नुभयो, म बाटो, म सत्य र जीवन। अब बाटो कस्तो हो? प्रभु येशू ख्रीष्टलाई पाएर तपाईँ अर्को बाटोतिर हिँड्दै हुनुहुन्छ? प्रभु येशू ख्रीष्टलाई पाएर अनुग्रहलाई आफ्नो जीवनमा अपनाएर तपाईँ बाटो चाहिँ कुनलाई बनाउँदै हुनुहुन्छ, त्यो धेरै महत्त्वपूर्ण छ। धेरै मान्छेले भन्छ नि, अब त यीशु पायो, अब त के चाहियो? चाहिन्छ अझै फेरि। किनभने धेरै विश्वासीहरू अझै उनीहरूलाई थाहा छैन कि म स्वर्ग जान्छु कि नर्क जान्छु भनेर। They believe in Jesus Christ, but they don't know where they are going. म कहाँ जाँदैछु तिनीहरूलाई थाहा छैन, तिनीहरूलाई थाहा छैन म कहाँ जाँदैछु भनेर। येशूले भन्नुभयो, बाटो म हुँ, त्यसो भए हामी त्यही बाटोमा हिँड्नुपर्छ। अनि त्यो बाटोले मात्रै तपाईँलाई जीवनमा पुर्याउँछ। येशूले भन्नुभयो, सत्य म हुँ, त्यही सत्यले मात्रै तपाईँलाई पाप गर्नुको लागि बचाउँछ। जबसम्म तपाईँले सत्य बुझ्नुहुन्न, अनुग्रह पाउनुभयो तर सत्य बुझ्नु भएन भने नि तपाईँ पापको लैलैमा मात्रै, पापको नराम्रो कुरोमा लाग्नु थाल्नुहुन्छ। तर जब तपाईँले अनुग्रह बुझ्नुभयो र सत्यलाई राम्रोसँग थाहा पाउनुभयो भने सत्यले तपाईँलाई कहिले पनि पाप गर्नुको लागि लाँदैन, तर पापदेखि बचाउँछ तपाईँलाई। सत्यले तपाईँलाई पापदेखि रोक्छ, पाप गर्नु दिँदैन। त्यो कारणले ग्रेस एन्ड ट्रुथ सँगसँगै हिँड्नुपर्छ। जब तपाईँले अनुग्रह बुझ्नुभयो, सत्यलाई बिर्सिनु भयो भने जतिखेर पनि हामी भाइले एकचोटि प्रचार गर्दै थियो युट्युबमा दिँदै, दलिलाको काखमा पुग्न सक्छ। यो जेनेरेसनमा, यो पुस्तामा धेरै अनुग्रहको प्रचार गर्नेछ, तर सत्य बुझेन भने जतिखेर पनि दलिलाको काखमा पुग्न सक्छ। त्यो कारणले ध्यान दिनुहोस्, मैले अनुग्रह प्रचार गरेँ तर म सत्यमा छु। आमेन। सत्य चाहिँ यही हो। जसरी गन हान्दाखेरि, तपाईँले बन्दुक चलाउँदाखेरि गोली बिना तपाईँले बन्दुक मात्रै देखाउनु भने को डराउँछ? थाहा नहुने चाहिँ डराउँछ त्यहाँ गोली छ कि छैन भनेर। ल सपोजको लागि मैले गोली बन्दुक बोकेँ, थाहा हुनेलाई यहाँ गोली छैन भने कोही डराउँदैन, बाल लिँदैन। कसैले बाल लिन्छ? गोली छैन भने बाल लिन्छ? लिँदैन। गोली होस् त नेता पनि डराउँछ। त्यो कारणले गर्दा जब तपाईँले गन मात्र होइन बुलेट लाएर हिँड्नुहुन्छ नि, अनुग्रह साथसाथ सत्यलाई बोकेर हिँड्नुहुन्छ नि, शैतान थुरथुर हुन्छ। शैतान थुरथुर हुन्छ। किनभने थाहा छ, शैतानलाई थाहा छ योसम्म बन्दुक मात्रै होइन गोली पनि छ। हालेलुया। सत्यले तपाईँलाई जहिले पनि शक्ति दिन्छ, स्वतन्त्र पार्छ। सत्यले तपाईँलाई के गर्छ? स्वतन्त्र पार्छ। हालेलुया। दोस्रो कोरिन्थी 12:9 भन्छ, उहाँले मलाई भन्नुभयो मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ, दुर्बलतामै सिद्ध हुन्छ। हालेलुया। यसै कारण ख्रीष्टको शक्तिमा म बास गरोस् भनेर बरु म दुर्बलतामा बढी खुसी साथ गर्व गर्ने गर्छु। हालेलुया। ल सोच्नु, सुन्नुहोस्, पावलले भन्दै गरेको चाहिँ के भने नि, फर इक्जाम्पल यो नानीको हातमा पेन्सिल छ भने को डराउँछ? नानीको हातमा पेन्सिल छ भने को डराउँछ? कोही डराउँदैन नि। नानीको हातमा गन होस् त, नानीको हातमा गन होस् त, बाबुआमा पनि खाटमुनि पस्छ, बाबुआमा खाटमुनि पस्छ। त्यतिखेर ए नानी आए राजा, अहिले भनेछ राजा राजा भन्दैन, त्यतिखेर खाटमुनि पस्नुपर्छ। जतिखेर पनि चल्न सक्छ, किनभने गन छ। जब सत्य जान्नेछ, सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। आमेन। एक दिन एउटा घरमा चोर आएछ, चोर घरभित्र पसेछ, अनि छोरीले थाहा पाएछ, बाबा बाबा चोर आयो घरमा, चोर आयो। अनि बाबाले भनेछ, ए लुक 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 लुक, खाटमुनि लुक, खाटमुनि लुक। चोर आउँदा त खेदाउनु पर्ने हो नि त, खाटमुनि लुक भनेछ। अनि खाटमुनि बाउ छोरी लुकेछ। अनि चोर आएर त घुमी घुमी गएछ। अनि बाउलाई भनेछ खुसी कि बाबा हामीले त चोरलाई खेदाउनु पर्ने होइन र, चोरलाई त यहाँबाट लखेट्नु पर्ने होइन र। अनि बाउले भनेछ, चुप लाग, त्यहाँ चोर भएको बेला हामी हुनुभए हाम्रो बेइज्जत हुन्थेन थियो, किन हामीसँग केही सम्पत्ति थिएन थियो, हामीसँग केही सम्पत्ति थिएन, तिमीहरू लुक्नु पर्यो, होइन नि त्यो चोरले देखेको भए हाम्रो बेइज्जत हुन्थ्यो भनेछ। यदि तपाईँसँग अनुग्रह र सत्यता दुईटा लिएर हिँड्नु भने नि तपाईँलाई पनि शैतानले बेइज्जत गर्छ, फेरि खाट पनि लुक्नुपर्छ।
त्यही भएर खाटमुनि नलुक्नुहोस्, ख्रिस्टको वचन तपाईँमा छ। आमेन। ख्रिस्टको वचन तपाईँमा छ, खाटमुनि लुक्नु पर्दैन। युद्धमा गएको सैनिकहरू नि लुक्नु पर्दैन, तिनीहरू मरे तापनि अगाडि बढ्नु थाल्छ। हालेलुया। ग्रेस चाहिँ त्यो तपाईँलाई, मैले भने तपाईँलाई फेभर चाहिँ तपाईँले खानुपर्ने कोराको चोट येशूले खानुभयो, तर अनुग्रह चाहिँ तपाईँ चाहेर पनि स्वर्ग नजाँदाखेरि येशूले नै तपाईँको लागि स्वर्ग लगिदिनु भयो। That's the grace. अनुग्रह तपाईँले सित्तैमा पाउनु भएको छ, हामीले सित्तैमा पाएको छौँ। सो पाउलले भन्छ, यति मजाले भन्छ, म ख्रिस्टको अनुग्रहलाई मेरो जीवनबाट पन्छाउँदिनँ, म ख्रिस्टको अनुग्रहलाई मेरो जीवनबाट कहिले पन्छाउँदिनँ, किनभने उसलाई थाहा थियो व्यवस्था के हो र ख्रिस्टको अनुग्रह के हो भनेर। म कहिल्यै पनि पन्छाउँदिनँ मेरो उहाँले दिनुभएको अनुग्रहलाई, कहिले पन्छाउँदिनँ, पाउलले यसरी भन्छ। त्यो कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, तपाईँले पाउनुभएको अनुग्रहलाई नपन्छ्याउनुहोस्, किनभने यो दुर्बलताको कुरो गर्दैछ नि पाउलले। यो दुर्बलताको कुरो चाहिँ के भने, अब्बा म सक्दिनँ तपाईँ बाहेक, तपाईँले मात्रै सबै कुरो सक्नुभयो, त्यही भएर मलाई अनुग्रह दिनुहोस् भन्नु खोजेको, बुझ्नुभयो? त्यो कारणले गर्दा अनुग्रह चाहिन्छ। परिवार हेर्छु कति राम्रा राम्रो देख्छु, अनुग्रहमा बुझ्ने मान्छेहरूलाई हेर्छु, भिज्ने मान्छेहरूलाई हेर्छु, उहाँहरूको परिवार कति राम्रो देख्छु म। तर शनि ग्रहमा कुद्नेहरूको जहिले कम्प्लेन हुन्छ, जहिले कम्प्लेन हुन्छ, आज किन नुन कम्ती लाग्यो, आज खोइ चिया, आज खोइ के। कहिलेकाहीँ मेरो श्रीमतीले राति, कहिलेकाहीँ नभने सधैँ है, सधैँ रातिको 4 बजी नानीले कहिलेकाहीँ आँखा गर्छ, अनि मलाई जहिले उसले जहिले भन्दा नि त्यतिखेर भन्छ, उसलाई पनि त मिठो निन्द्रा लाग्छ, मलाई पनि मिठो निन्द्रा लाग्छ। अनि जहिले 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 भन्थ्यो, किन म बुढा गरिदिन्छु, अनि भन्छ श्रीमान यो गरिदिनु न, नानीको यस्तो भएछ फेरिदिनु न भन्छ। अनि मलाई कस्तो निन्द्रा लागिरहेछ नि त, अनि गरिदिनु न भन्छ। रातिको 4 बजी उठेर पनि म मेरो नानीको आँखा पुछिदिने काम गर्छु र राम्रो डाइपर लगाइदिएर फेरि सुताइदिने, दुध बनाएर खुवाइदिने गर्छु। आज मैले यो भन्दै गरेको कुरो चाहिँ के भने, जब अनुग्रह आउँछ नि, नो किचकिच, नो किचकिच। हालेलुया। त्यो कारणले गर्दाखेरि अनुग्रह चाहिँ तपाईँको लागि ठुलो एउटा अपर्च्युनिटी जस्तो क्या जीवनमा। यदि तपाईँले रिसिभ गर्नुहुन्छ त जीवन छ, यदि रिसिभ गर्नुहुन्न त मृत्यु छ। हालेलुया।